सम्पत्ति र दायित्व कसरी चिन्ने? सर्वसाधारणले बुझ्ने भाषामा, हामी साधारण नागरिकले पनि बुझ्ने भाषामा यसलाई हामीले चिन्नुपर्ने हुन्छ। यसको एउटा विशेषता र यसको एउटा क्यारेक्टरिस्टिक हुन्छ जसले गर्दा हामीलाई चिन्न सजिलो हुन्छ कुन चाहिँ सम्पत्ति भइरहेको छ, कुन चाहिँ दायित्व भइरहेको छ भनेर। जब हामीले सम्पत्ति एकुमुलेसन गर्ने, धन आर्जन गर्ने सिलसिलामा सम्पत्ति र दायित्वलाई हामीले छुट्याउन सकेनौँ, चिन्न सकेनौँ भने हामी भ्रममा पर्न सक्छौँ। हामीले कहिलेकाहीँ लायबिलिटीलाई पनि सम्पत्ति भनिरहेको हुन्छौँ, दायित्वलाई पनि सम्पत्ति भनिरहेको हुन्छौँ र सम्पत्तिलाई पनि दायित्व भनिरहेको हुन्छौँ। र यो म त्यो हाम्रो एउटा जार्गन वर्ड्सको कुरा गरिरहेको छुइनँ, हामी त्यो एकाउन्टिङ भाषाको एउटा कम्प्लेक्सिटी, कम्प्लेक्स शब्द वर्डहरूको कुरा गरिरहेको छुइनँ, किनकि हामी त्यो वर्डबाट हामी स्कुलले पढाउने अथवा कलेजमा पढाइ हुने, युनिभर्सिटीमा पढाइ हुने जार्गन वर्डहरू, कम्प्लेक्स शब्दहरूको कुरा गरेको छैन। साधारण भाषामा, सर्वसाधारणले बुझ्ने भाषामा हामीले यो कुरालाई बुझाउन सक्नुपर्छ। हाम्रो दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूलाई, साथीभाइहरूलाई, सबैलाई बुझाउन सक्नुपर्छ। जब यो कुराको कन्फर्म बुझिन्छ तब हामीले एउटा के हुन्छ, एउटा डाइरेक्सन, एउटा दिशामा निर्देश गर्न सक्छौँ, दिशा हामीले पकड्न सक्छौँ, जब हाम्रो आर्थिक स्थितिले गति लिन सक्छ। तर यही विषयमा हामी कन्फ्युज भयौँ, यो विषयमा हामी चाहिँ एउटा दिग्भ्रमित भयौँ भने हामीले कुनै पनि दिशा समात्न सक्दैनौँ। जस्तो तपाईँले अब मैले भन्न खोजेको कुरा के हो भने, जस्तो तपाईँले अहिले यहाँनिर अब तपाईँले गुगलमा हेर्नुहोस्, यसको डेफिनेसन हेर्नुहोस्, सम्पत्ति एसेटको डेफिनेसन हेर्नुहोस्। गुगलले भन्छ कम्प्लेक्स वर्डमा, डिफिकल्ट वर्डमा भन्छ, बुझ्नलाई हामीलाई कठिन हुन्छ, किनकि कम्प्लेक्स वर्डमा भनिएको हुन्छ त्यो शब्दहरू, त्यसको डेफिनेसनहरू धेरै तरिकाले लगाइएको हुन्छ। अब दायित्वलाई पनि त्यसरी हेर्नुहोस्, डिक्सनरीमा हेर्नुहोस् अथवा गुगलमा हेर्नुहोस्, गुगलमा डिक्सनरीमा हेर्नुहोस्, दायित्वमा पनि, दायित्वलाई पनि लायबिलिटीलाई पनि कम्प्लेक्स वर्डमा भनेको हुन्छ। किन यस्तो? डिक्सनरीमा हेर्नुहोस्, एसेट र लायबिलिटीको परिभाषा हेर्नुहोस्, डेफिनेसन हेर्नुहोस्, अत्यन्तै जार्गन वर्डमा, अत्यन्तै कम्प्लेक्स वर्डमा लेखेको हुन्छ। जब सर्वसाधारणले कसरी बुझ्ने यो कुरालाई, कसरी बुझेर अप्लाई गर्ने? त्यही कारणले हामीले सम्पत्ति नहुने कुरालाई पनि सम्पत्ति भनिरहेको हुन सक्छौँ, सम्पत्ति दायित्व नहुने कुरालाई पनि दायित्व भनिरहेको हुन सक्छौँ, किनकि हामीलाई कम्प्लेक्स वर्डले कन्फ्युज, भ्रममा पारिरहेको हुन्छ। त्यसैले गर्दा म यहाँनिर विश्वविख्यात लेखक, राइटर, फाइनेन्सियल जिनियस रोबर्ट कियोसाकीको शब्द सापट्टि लिएर कुरा गरिरहेको छु। यो भिजन र मिसनलाई नै हामीले वास्तवमा भने अगाडि बढाउनु, फाइनेन्सियल एजुकेसन अत्यन्तै महत्त्वपूर्ण हुन्छ हाम्रो जीवनमा, किनकि यसले महत्त्व राख्छ। जब हामीले वर्ड, शब्दहरूको अर्थलाई हामीले करेक्टली बुझेको हुँदैनौँ, त्यसको हामीले प्रयोग पनि गर्न सक्दैनौँ। तपाईँ अहिले नै इक्जाम्पल उदाहरण तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको घरमा, तपाईँको वरिपरि कुनै पनि छोराछोरीहरू, अब बालबालिकाहरू ग्रेजुएट अथवा बिए अब कलेज पढ्दै गर्नुभएको छ होला, उहाँलाई बोलाउनुहोस् र उहाँलाई सोध्नुहोस्, what is asset भनेर सोध्नुहोस्, सम्पत्ति के हो भनेर सोध्नुहोस्। तपाईँले अहिले कहिले उत्तर भेट्नुहुन्छ कि उनीहरूले सम्पत्तिलाई होइन कम्प्लिटली डेफिनेसन सजिलो भाषामा भन्न सक्दैन। मैले उहाँहरूलाई त्यस्तो उ गरेको होइन, यो उहाँहरूको गल्ती होइन, जब कलेज हाम्रो बालबालिकाहरूको गल्ती होइन, हाम्रो यो सिस्टमको गल्ती, यो सिस्टमको चाहिँ गल्ती मतलब भन्नाले यो नेपालमा मात्र होइन, विश्वभरि नै यस सिस्टम छ। तर भनाइको मतलब त्यो तपाईँ र म हामी नै अलिकति सजग हुनुपर्छ बुझ्नुलाई भनेर। र त्यो इक्जाम्पल प्रयोग गरेर हेर्नुहोस् तपाईँले, अनि एसेट र लायबिलिटीको बारेमा तपाईँले स्वत थाहा पाउनुहुनेछ कि हामीलाई स्कुल कलेज विद्यार्थीहरूलाई पढाइएको डेफिनेसन कति फरक छ भनेर। तर रोबर्ट कियोसाकीले यो विषयमा अत्यन्तै क्लियरली सिम्पल भाषामा, सर्वसाधारणले बुझ्ने भाषामा भनिएको छ। जस्तो एसेट सम्पत्ति भन्नाले जस्तै तपाईँको गोजीमा पैसा हालिदिन्छ, मतलब asset that calls that which puts money in your pocket. यदि तपाईँको कुनै पनि सम्पत्ति छ भने, सम्पत्ति हो भन्नुहुन्छ भने त्यसले तपाईँलाई मन्थली रूपमा पैसा तपाईँको गोजीमा आइरहनुपर्छ, तपाईँको घरमा इन्कमको रूपमा आइरहनुपर्छ, त्यसलाई मात्रै एसेट भन्न मिल्छ। लाइबिलिटीलाई पनि त्यही सजिलो भाषामा डेफिनेसन गरेको छ कि जसले त तपाईँको गोजीबाट पैसा लिएर जान्छ, जस्तो पैसा लान्छ, खर्चको रूप गराउँछ, त्यसलाई चाहिँ लायबिलिटी भन्छ, त्यसलाई दायित्व भन्छ। अब लायबिलिटीको डेफिनेसन हेर्नुहोस् गुगलमा, अरू डिक्सनरीमा हेर्नुहोस्, अरू कुनै पुस्तकहरूमा हेर्नुहोस्, अथवा सम्पत्तिको परिभाषा हेर्नुहोस्।
गुगलमा हेर्नुहोस्, डिक्सनरीमा हेर्नुहोस्, कति कम्प्लेक्स वर्ड छ। हाम्रो सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले बुझ्नै सक्नुहुन्न। गाउँका साधारण पढे लेखेका मानिसहरू त यसमा झुकिन्छन् भने साधारण मानिसहरू यसमा अवश्य पनि भ्रममा पर्छन्। तर हामीले हाम्रो देशमा फाइनेन्सियल एजुकेसनलाई अत्यन्तै स्ट्रङली लानुपर्ने हुन्छ। एउटा भिजन र मिसनको साथ हामीले सबैलाई सिकाउनु पर्ने। यो नभइकन हाम्रो हरेक जनताहरू, हरेक मानिसहरू आर्थिक रूपले सक्षम बन्न सक्दैनन्। जब उनीहरू आर्थिक रूपले सक्षम बन्न सक्दैनन् तब समाज बन्दैन। समाज आर्थिक रूपले सक्षम नबनेपछि देश भन्ने कुरै हुँदैन। त्यसैले गर्दा एसेट र लायबिलिटी बारेमा क्लियर कट हुनुपर्छ। एसेट र लायबिलिटिज भनेको जहिले नै एसेट भएर एसेट तपाईँको सम्पत्ति पनि जहिले सम्पत्ति भइरहँदैन, किनकि यसको डेफिनेसन नै कुनै बेला सम्पत्ति भएको छ भने कुनै बेला दायित्व पनि हुनसक्छ, कुनै बेला लायबिलिटी भएको छ भने कुनै बेला सम्पत्ति पनि हुनसक्छ। तर हाम्रो प्रमुख दायित्व, प्रमुख जिम्मेवारी के हुन्छ भने लायबिलिटीलाई सम्पत्तिमा परिवर्तन गर्ने। जसले पैसा तपाईँको घरमा खनाइरहोस्, जसले पैसा तपाईँको इन्कममा ल्याइरहोस्, त्यस्तो खालको एउटा मेन्टालिटी तयार गर्नुपर्ने हुन्छ। अब तपाईँले घर बनाउनु भयो भने घरलाई पनि हाम्रो जेनरल हाम्रो समाजमा सम्पत्ति भन्ने चलन छ, तर सम्पत्ति पनि हुन्छ तर दायित्व पनि हुन्छ। जब तपाईँले घर बनाउनुहुन्छ, आफै बस्नुहुन्छ भने त्यो दायित्व हुन्छ, लायबिलिटी हुन्छ, किनकि त्यो घरमा मेन्टेनेन्स खर्च हुन्छ, पानी खर्च हुन्छ, बिजुली खर्च हुन्छ, तपाईँको गोजीबाट त्यसले पैसा लगेर गइरहन्छ। तर तपाईँले घर बनाउनु भयो, पुरा भाडामा दिनुभयो अथवा रेन्टमा लाउनु भयो भने तपाईँको घर, त्यो घरको भाडा रेन्ट आउँछ, त्यो इन्कम हुन्छ। तर त्यो अझै पनि त्यसको पनि भास्ट रूपमा अध्ययन गर्नुपर्ने हुन्छ, एसेट र लायबिलिटी हुन् छ कि छैन भनेर। जस्तो कार किन्नुभयो तपाईँले, अब कार पनि त एसेट पनि हुन्छ, लायबिलिटी पनि हुन्छ। अब कार तपाईँले अब भाडामा लाउनु भयो, अब प्यासेन्जर बोक्नेमा तपाईँले चाहिँ काममा लाउनु भयो भने त्यो सम्पत्ति हुनसक्छ। तर तपाईँले आफै कुदाउनु भयो भने तपाईँको दायित्व हुनसक्छ, किनकि तपाईँले अब पेट्रोल हाल्नुपर्छ, मेन्टेनेन्स गर्नुपर्छ, पैसा त गोजीबाट लगि नै रहन्छ। त्यसैले गर्दा यो ज्ञान, यो एसेट र लायबिलिटीलाई हामीले अत्यन्तै सरल तरिकाले बुझाउन सक्नुपर्छ र बुझ्नु पनि पर्छ आफूले पनि। Thank you very much. Please like गर्नुहोस्, सब्सक्रिप्सन गर्नुहोस्, कमेन्ट गर्नुहोस्, इन्टरेक्टिभ हुनुहोस्, किनकि हामी तपाईँको जीवनमा कुनै न कुनै भ्यालु लिएर प्रदान गर्ने उद्देश्यले आएको छौँ। Thank you very much. Keep watching.